राजा हुने तीनचोटि, तेस्रो पटक राजा हुने राजा महाराधिराज ज्ञानेन्द्र शाह नै 100% छ, करोड अरब पर्सेन्ट छ।
सम्भावना छ। तीन पटक फेरि
यो गणतन्त्र भनेको त छाडातन्त्र हो, छाडा प्रवृत्ति हो। देश हिन्दू राष्ट्र पनि हुन्छ, राजा गद्दीमा पनि बस्नुहुन्छ, त्यसपछि उहाँको नातिलाई हस्तान्तरण हुन्छ, हृदयेन्द्र राजा बन्नुहुन्छ।
लगाउनुहुन्छ।
धेरै टाढा छैन, म अब केही पनि बोल्दिनँ अहिलेलाई।
राजतन्त्र फर्किन्छ भनेर त जसले पनि भन्छ, म पनि भन्छु, तर माता जस्तो व्यक्तित्वले दिव्य बाणीले बताइदिनु पर्यो नि त।
फर्किन्छ। अब यसो छ, तपाईँ होइन, यसो छ, यसो छ, यसो छ, कतिपय दिव्य बाणी सबै बताउन मिल्दैन। सेक्युरिटी दिने हो, नेपाल सरकारले बोल्न लाउँछ भने फ्याट्टो बताइदिन्छु, डेटै बताइदिन्छु त।
ए सेक्रेटरी नदिने।
कुनै के अप्ठ्यारो कुरो छ भनिरहेको छु त। कुनै पनि नेताबाट, कुनै पनि दलबाट, कुनै नयाँ पार्टीबाट, कुनै पनि संस्थाबाट राजतन्त्र फर्किने र उनीहरूले ल्याउने अथवा उनीहरूले देश बनाउने भन्ने हुँदैन। राजाको समय सबैको समय आउँछ, समय हो सबै। बच्चा जन्मिन नि 1 वर्ष लाग्छ, म पो 7 महिनामा जन्मेँ त, कोही 6 महिनामा पनि जन्मेको देखाएको छु। त्यस कारणले गर्दा कोही 10 महिनामा जन्मिन्छ। समय बिरुवा रोप्न, फल्न, यो हुर्किन पनि समय लाग्छ। राजतन्त्रको समय त अब धेरै टाढा त छैन। सबै चाहिँ बाहिरको हस्तक्षेप हुँदै हुँदै आएर नेताहरूलाई कब्जा गर्न लागिसकेको अवस्था छ। नेताहरूले संसद चलाउन सकिरहेका छैनन्। राजाको उमेर त 79 एकदमै राम्रो हो, तर राज संस्था राजगद्दीमै बस्नको लागि अलिक समय आइहालेको छैन। राजा अनि देश अनि धर्म, राजाले बनाएको देश हो नि त। त्यसपछि पहिलो त राजा नै हो, त्यसपछि देश र धर्म। यो देशमा कुन धर्म भन्दा हिन्दू धर्म, वैदिक सनातनीहरूको माहौल त बढी छ। गणतन्त्रका नेताहरूको धम्की त कति आयो आयो, गुन्डाहरूको धम्की आएन कि, पार्टीमा आऊ भनेनन् कि, हाम्रो बारेमा बोलिदिनुहोस् भनेनन् कि। राजाको उमेर त 79 एकदमै राम्रो हो, तर राज संस्था राजगद्दीमै बस्नको लागि अलिक समय आइहालेको छैन।
हजुर,
तर राजा हुने तीनचोटि, तेस्रो पटक राजा हुने राजा महाराधिराज ज्ञानेन्द्र शाह नै 100% छ, करोड अरब पर्सेन्ट छ।
सम्भावना छ। तीन पटक फेरि राजा गद्दीमा बस्नुहुन्छ, श्रीपेश लगाउनुहुन्छ।
बस्नुहुन्छ, देश हिन्दू राष्ट्र पनि हुन्छ, राजा गद्दीमा पनि बस्नुहुन्छ, त्यसपछि उहाँको नातिलाई हस्तान्तरण हुन्छ, हृदयेन्द्र राजा बन्नुहुन्छ। त्यो बेलायतको जस्तो स्थितिमा जसरी युरोपमा राज संस्था छ, अस्ट्रेलियामा भर्खर म पोहोर गएर आएँ, त्यहाँ पनि कस्तो एउटा अनुशासन छ। युरोपका विभिन्न देश लगायतका खाडी मुलुकमै हेर्ने हो भने पनि कति विकास भएको छ, देख्नु भएको छ। र तपाईँहरूले कतिको महसुस गर्न पाउनुभयो? म सानै हुँदादेखि राजाको हुँदा हामी डराउँथ्यौँ, अनुशासन थियो, नैतिक शिक्षा थियो, सारा चिज थियो होइन। त्यो चिजलाई सबै कुरालाई एक ठाउँमा फेरि लिएर आउनको लागि राजा नै हो। पहिला राजा अनि देश अनि धर्म, राजाले बनाएको देश हो नि त। त्यसपछि पहिलो त राजा नै हो, त्यसपछि देश र धर्म। यो देशमा कुन धर्म भन्दा हिन्दू धर्म, वैदिक सनातनीहरूको माहौल त बढी छ। र अरबौँ, लगभग 3-4 अर्ब विश्वमा रहेका अरबौँ को सम्राट भनेको त राजा ज्ञानेन्द्र हो, तपाईँहरूलाई थाहा छँदैछ। अर्को कुरा, राणाहरूले के वार्ता कुरा मिलेन, भारतसँग चाहिँ तपाईँको सम्झौता गरेर नेपाल दिइसकेको अवस्था थियो, धन्नै सिक्किमीकरणको अवस्था थियो, त्यसलाई कन्ट्रोल गर्ने भनेको त राजा ज्ञानेन्द्र हो। त्यो बेला 2.5 वर्षमा राजा भएर न देशमा राज संस्था बलियो भएको हुनाले नै यो देश बेच्नबाट बचियो। त्यो रोकथाम गर्ने त राजा ज्ञानेन्द्र हो। यो कुरा पनि कतिजनालाई थाहा छ, बोलिदिनु भए हुन्छ।
माताजी यो भनिदिनुहोस् न त, राजतन्त्र कहिलेसम्म फर्किन्छ?
हजुर, धेरै टाढा छैन, म अब केही पनि बोल्दिनँ अहिलेलाई।
राजतन्त्र फर्किन्छ भनेर त जसले पनि भन्छ, म पनि भन्छु, तर माता जस्तो व्यक्तित्वले दिव्य बाणीले बताइदिनु पर्यो नि त।
फर्किन्छ। अब यसो छ, तपाईँ होइन, यसो छ, यसो छ, यसो छ, कतिपय दिव्य बाणी सबै बताउन मिल्दैन, कतिपय कुरा ध्यान भङ्ग गर्न मिल्दैन, कति कुरा प्राइभेट कुरा होलान्, कति कुरा बाहिर सुनाउने होलान्। मसँग सेक्युरिटी देख्नुभयो त छैन नि, म एक्लो छु नि, म कुनै गुन्डागर्दी गस्ती लिएर हिँडेको छु त छैन नि, डर छैन।
डर छ तपाईँलाई पनि।
सेक्युरिटी दिने हो, नेपाल सरकारले बोल्न लाउँछ भने फ्याट्टो बताइदिन्छु, डेटै बताइदिन्छु त।
ए सेक्रेटरी नदिने हो भने त तपाईँलाई गणतन्त्रवादीहरूको डर भयो।
कुनै के अप्ठ्यारो कुरो छ भनिरहेको छु त। त्यो गणतन्त्रसँग मलाई डर छैन। यो गणतन्त्र भनेको त छाडातन्त्र हो, छाडा प्रवृत्ति हो। यो छाडातन्त्र मलाई कसैको डर छ?
त्यसो हो भने कसको डर भयो त बताइदिनुहोस् न फ्याट्ट।
देख्नुभयो त, तपाईँलाई अस्ति देख्नु भएन, तपाईँलाई अस्ति देख्नु भएन रवि लामिछानेका भक्तहरू मार्ने घरमा आएका होइनन् र ट्राई गरेका होइनन् र?
जनताले त तपाईँलाई सुरक्षा गरिहाल्छन्। रवि लामिछाने भनेको त नेता हुन्, तपाईँ र रवि लामिछाने धेरै फरक छ नि।
त्यो
तपाईँ त माता हो, मातालाई त कसैले छुँदैनन्, प्रणाम गर्छन्।
त 100% नै हो नि। अब अस्ति त्यही रविकै क्षेत्र गएर आइयो, कोही सेक्युरिटी थिएन, त्यसै मार्छु र काट्छु भन्थे, कोही बोलेनन्, बरु सबै फ्यान भएर गए। त्यस कारणले गर्दा अब यो कुरामा त कतिपय डराउनै पर्दैन। गणतन्त्रका नेताहरूको धम्की त कति आयो आयो, गुन्डाहरूको धम्की आएन कि, पार्टीमा आऊ भनेनन् कि, हाम्रो बारेमा बोलिदिनुहोस् भनेनन् कि। म कुनै पनि आन्दोलनमा गएको छैन है। म अस्ति 2081 सालको फागुनको 25 गते चाहिँ सरकार आउने भनेर पोखराबाट एयरपोर्टमा चाहिँ म गएको हो। त्यसपछि त्यस्तो आन्दोलनमा जाने घुम्ने होइन, कुनै चाहिँ रणाको गर्ने मुर्दाबाद भन्ने मेरो समय पनि छैन। अर्को कुरा म त्यता गइनँ पनि, जाँदिनँ पनि। र तपाईँले के बुझ्नु भने राजाको 79 वर्ष भनेको चान्चुन कुरा होइन क्या, सानोतिनो कुरा होइन क्या।
धेरै बलियो त्यो उमेरको हक हेर्ने हो भने पनि उहाँ बुढो भइसक्नु भएको छ। अर्को कुरा हेर्दा ग्रह अनुसार पनि उहाँको ग्रहले सकारात्मकतिर धकेलिदिनेवाला छ।
बुढेसकालमा चाहिँ किन राजा आउने त? राजाको नाति आए भइहाल्यो नि।
अब उहाँ नै 3 चोटि राजा बन्ने भविष्यवाणी नै छ, ज्योतिषहरूले पनि भन्नुभएकै होला। अघि तपाईँले भन्नुभयो राजा त राजा हो त अस्ति फर्किने भनिसकेका थिए।
ज्योतिषहरूले भनेको कहाँ मिलेको छ र नेपालमा?
अब म अघि तपाईँले भन्नुभयो राजा त जसले पनि फर्किन्छ भन्छ, म पनि भन्छु भन्नुभयो। तर कोही पनि झिँगो कमिलो एउटा स्याल अथवा चाहिँ कुकुर अथवा चराचुरुङ्गीले पनि रा भन्दाखेरि मारिदिन्थे के। त्यो बेलामा बोल्ने एउटा सविता आचार्य म हो। म सिङ्गो एउटा साधु सन्त भएर एउटा ब्रह्मचर्यमा बसेर एउटा कन्याकुमारी, म साँच्चै नै मैले बिहा नगरेको पनि कारण छ। बिहा त गर्ने सोच कहिले पनि भएन, तर जब राजतन्त्र फर्किन्छ अनि विचार गरौँला भनेको छु।
राजतन्त्र फर्किनु भने बिहे गर्नुहुन्न।
म गर्दिनँ,
त्यसो भने त तपाईँलाई सबभन्दा ठुलो घाटा हुने रहेछ नि।
केही पनि घाटा हुँदैन। मैले एकजनाले बिहा नगरेर फरकै पर्दैन। बिहा गर्नेका जोडीहरू हेर्दै म मिलाउँदा मिलाउँदै म आफै बुढी भइसकेँ, मैले त अरूको देखिसकेँ।
आज भनिदिनु पर्यो तपाईँलाई, राजालाई भनिदिनु पर्यो भेट हुँदाखेरि, सरकार तपाईँ नआयो भने म बिहे गर्दिनँ, मेरो कारणले भए पनि आइदिनु पर्यो भन्नु पर्यो।
थाहा छ उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। होइन, मेरो कारण होइन, हामी सारा जनताहरू एउटा त्यो तपाईँको हाँसोको पात्र होला, तपाईँहरूलाई टिकटकमा उडाउन रहर लाग्ला कतिपयलाई, वास्तविक कुरा त्यही हो। अब ब्रह्मचर्यमा बसेर अनुशासनमा रहेको मान्छेले हो नि त यो भविष्यवाणी गर्दा पनि सत्य 100% पुग्ने हो।
हो, त्यही भएर त सत्य भविष्यवाणी गरिदिनुहोस् माता भनेर आज भन्दैछु नि त तपाईँलाई।
तपाईँसँग आउनुहोस् न मेरो घरमा, म ठ्याक्कै दिइहाल्छु त। अहिले यहाँ कहाँ सार्वजनिक सञ्जालमा अहिले भर्खरै भ्रम छर्न मिल्छ र?
होइन, 3 करोड जनताले माताप्रति विश्वास हुन्छ, माताले भनेको कुरा पुग्छ भनेर आशा हुन्छ।
हजुर,
3 करोड जनताहरू पनि त ढुक्क हुन्छन् नि अब राजतन्त्र फर्किने भयो भनेर। 3 करोड जनतालाई भनिदिनुहोस् भनेको के माता?
तपाईँहरू ढोका हुनुहोस्। सम्पूर्ण दर्शकलाई म भन्छु, कुनै पनि नेताबाट, कुनै पनि दलबाट, कुनै नयाँ पार्टीबाट, कुनै पनि संस्थाबाट राजतन्त्र फर्किने र उनीहरूले ल्याउने अथवा उनीहरूले देश बनाउने भन्ने हुँदैन। राजाको समय सबैको समय आउँछ, समय हो सबै। बच्चा जन्मिन नि 1 वर्ष लाग्छ, म पो 7 महिनामा जन्मेँ त, कोही 6 महिनामा पनि जन्मेको देखाएको छु। त्यस कारणले गर्दा कोही 10 महिनामा जन्मिन्छ। समय बिरुवा रोप्न, फल्न, यो हुर्किन पनि समय लाग्छ। राजतन्त्रको समय त अब धेरै टाढा त छैन। सबै चाहिँ बाहिरको हस्तक्षेप हुँदै हुँदै आएर नेताहरूलाई कब्जा गर्न लागिसकेको अवस्था छ। नेताहरूले संसद चलाउन सकिरहेका छैनन्। 2-4-6 महिनादेखि अब बजेटको कुरामै देखिसक्नु भएको छ, सब डुबेर सबै घाटा नोक्सान, जग्गाको हेर्नुहोस् तल परेको छ, घर जग्गाको कारोबार हेर्नुहोस् अथवा व्यापार घाटा भएको छ, मान्छे कति सुसाइड गरिरहेछन्। यो सबै कुरालाई कन्ट्रोल गर्नुको लागि, लिमिटेसनमा ल्याउनको लागि, जनतालाई एकत्रित गराउनको लागि र अनुशासनमा ल्याउनको लागि राजा नै आउनुपर्छ। राजाले धर्म बचाउने हो र राजा भनेको विष्णुको अवतारको रूपमा हामीले राजालाई पूजा गर्छौँ। कुनै पनि नेताको पछि नलाग्नु होला। कोही घडीको काण्ड आएको छ, कोही जग्गाको काण्ड आएको छ, कोही सहकारीको काण्ड आएको छ, कोही केटी काण्ड आउँछ, कोही केटा काण्ड आउँछ। यी खालका विभिन्न काण्डै काण्डमा मुसिएको राजनीतिक दलको पार्टीहरूले गर्दा त हाम्रो देश त पुरै चुर्लुम्मै डुबिसक्यो नि त। तपाईँले आफै बुझ्नुभएको होला पत्रकारजी, हेर्नुहोस्, तपाईँले आफै विचार गर्नुहोस्, मनन गर्नुहोस्। राजालाई यति धेरै गाली गर्दाखेरि पनि राजा हाँसिबस्नु भयो नि होइन? राजाले कहिले जवाब फर्काउनु भएको छ? कहिले राजाको साझा, राजा सबैको साझा हो। यहाँ को माओवादी, को एमाले, को काङ्ग्रेस, को राप्रपा भन्ने हुँदैन, को क्रिस्चियन, को मुस्लिम, को हिन्दू भन्ने हुँदैन। यहाँ सनातनी मात्रै होइन, यहाँ मुस्लिमहरू पनि आउनु भएको छ, क्रिस्चियनहरू पनि आउनु भएको छ, बुद्धिस्टहरू पनि देखेँ मैले अघि, विभिन्न खालका जात जातिहरू यहाँ आउनु भएको छ। यहाँ सविता आचार्य मात्रै होइन। सविता आचार्यले अघि भन्नुभयो आज भेटेँ मैले राजा पटकौँ वर्ष घन्टौँ घन्टा कुरा गरेर राजासँग म भेटेर सबै भविष्यवाणी मैले गरिसकेको हो होइन।
के भन्नुभयो त्यो त राजा?
तीर्थ लागो पानी दिनुहोस् त। त्यस कारणले गर्दाखेरि अब मैले जे भनेको छु राजालाई भने गोप्य कुरो त गोप्य हुन्छ नि, गोप्य कुरा देखाउनै हिँड्न मिल्छ र? मिल्दैन नि।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, नमस्ते।